मित्र सम्झिए, ऊ मेरो शत्रु रहेछ। ठिक छ, म अब आउने जुन कन्टेस्टेन्ट हुनुहुन्छ नि, त्यतिन्जेलसम्म उसको मुख
साथीको नाममा घात भयो अर्जुन सापकोटामाथि। आफ्नै साथी वाङदेनले सुपर ब्लक गरिदिइसकेपछि अनि
लागो। अब कोच अर्जुनलाई बाई बाई भन्नुहोस्।
आफ्नो जर्नको ट्यालेन्ट पनि वाङदेनले उडाइदिइसकेपछि पर्नुसम्म वज्रपात पर्यो अर्जुन सापकोटालाई। यो ट्यालेन्ट पाउनको लागि कोचहरूले सेकेन्ड सेकेन्डमा चेयर टर्न गरे।
यो दाजुको मिरमिरे आँखा, मिरमिरे आँखा।
विशेष गरी आवाजमा दम थियो। मात्रै 12 वर्षको यो आवाज म्याग्दीबाट आएको आवाज The Voice of Nepal Kids season 5 को ब्लाइन्ड अडिसनको एपिसोड 5 मा अन्तिम प्रस्तुति सुनिएको क्रिएसन रोकाको यो प्रस्तुतिले यो दाजुको मिरमिरे आँखाले बोलको गीत प्रस्तुति अनि लोक जर्नाकै गायक पनि कोच अनि लोक जर्नाकै गीत प्रस्तुति, तर कोच वाङदेनले उडाए यो ट्यालेन्टलाई। आउनुहोस् आजको भिडियोमा क्रिएसन रोका म्याग्दीबाट आएको यो एउटा आवाज The Voice of Nepal Kids season 5 को ब्लाइन्ड अडिसनको एपिसोड 5 मा अन्तिम प्रस्तुति बवाल भयो।
यो दाजुको मिरमिरे आँखा, मिरमिरे आँखा।
नमस्कार Nepal, The Voice of Nepal Kids season 5 को ब्लाइन्ड अडिसनको एपिसोड 5 मा अन्तिम प्रस्तुति अनि क्रिएसन रोकाको प्रस्तुति मात्रै 12 वर्षको म्याग्दीबाट आएको यो एउटा यस्तो आवाज जब चारवटा कुर्सीहरू चेयर टर्न गरायो सेकेन्ड सेकेन्डमै। यो आवाज यस्तो दामी थियो कि यस्तो दामी थियो, सबैजना कोचहरू उनलाई पाउनको लागि गीत गाएर हुन्छ कि के गरेर हुन्छ फकाइरहेको त्यो दृश्य रोमाञ्चक पनि देखिएको थियो।
कस्तो राम्रो।
जुन नहेरी तिमीलाई हेरौँला, फुलै टिपी तिमीलाई सजाउँला।
यो आवाजमा दम थियो अनि कोचहरूले पनि फकाउनुसम्म फकाए, तर म्याग्दीबाट आएका क्रिएसन रोकाले अब कोच चुज गर्नुपर्ने थियो। तर यता वाङदेन शेर्पाले सुपर ब्लक गरिदिन्छन्, आफ्नै साथीलाई घात गरिदिन्छन्। अर्जुन सापकोटालाई लोकजर्नबाट आएको कोचलाई त्यतिखेर ब्लक गरिदिइसकेपछि अर्जुन सापकोटाले यो ट्यालेन्टलाई लाने चान्स नै भएन। त्यसपछि वाङदेनले फकाइ फुलाइ गरेर यस्तो हिरा लान्छन् कि उनको टिमलाई अझै बलियो बनाउन उनले सफल भएका छन्। क्रिएसन रोकाको प्रस्तुति मात्रै होइन कि यो त एउटा परिपक्व आवाज र कोच वाङदेनले पाएको एउटा हिरा, कोच वाङदेनलाई रिप्रेजेन्ट गर्दै फाइनलसम्म पुग्न सक्ने एउटा आवाज The Voice of Nepal Kids season 5 मा भेटिसकेको छ। साथी हो, क्रिएसन रोकाको प्रस्तुति तपाईँहरूलाई कस्तो लाग्यो र विशेष गरी The Voice of Nepal Kids season 5 को ब्लाइन्ड अडिसनको एपिसोड 5 मा यो दाजुको मेरी मेरी आँखाले बोलको गीत प्रस्तुति गरिसकेपछि क्रिएसन रोकालाई तपाईँहरूले साथ सपोर्ट गर्न चाहनुहुन्छ, यदि लाइभ राउन्डसम्म पुग्यो भने तपाईँहरू भोट पनि गर्न चाहनुहुन्छ।
मैले पनि यस्तै ठाउँमा यो सुपर ब्लक प्रयोग गर्न पर्ने रहेछ। ठिक छ, म अब।
अनि साथी हो, तपाईँहरूलाई कस्तो लाग्यो त क्रिएसन रोकाको प्रस्तुति र विशेष गरी अनलाइन वाउ नेपाललाई पनि सब्सक्राइब गरेर जोडिदिनु होला र किनभने यस्तै राम्रो भिडियो र भोइस अफ नेपाल किड्स सम्बन्धी विभिन्न न्युज अपडेट, त्यसै गरी हामी विभिन्न न्युजहरू र आर्टिकलहरू सम्बन्धी पनि भिडियो बनाउने भएकाले तपाईँहरू इच्छुक हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। हस् त नमस्ते, see you guys in my next video.